सेयर बजार घटबढका आधार र अनुमान। कुल जनसङ्ख्याको झन्डै 22% नागरिक सेयर बजारमा सहभागी। त्यसैले बढ्छ चासो र चिन्ता। सानातिना विषयले समेत प्रभावित बन्ने सेयर बजारको दिशा र गति निर्क्योलमा कठिनाई। तैपनि विगतमा बढ्दा र घट्दाको अवस्थाका आधारमा आगामी वर्षको सेयर बजारबारे हाम्रो आकलन। नेपाल राष्ट्र ब्याङ्कले असार 27 गते शुक्रबार आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति सार्वजनिक गर्यो। गभर्नर डाक्टर विश्वनाथ पौडेलको यो पहिलो मौद्रिक नीति हो। अर्थतन्त्र चलायमान बनाउन उनी मौद्रिक नीतिमा निकै लचक देखिएका छन्। मौद्रिक नीति सार्वजनिक भएपछिको पहिलो कारोबार दिनमा सेयर बजारले सकारात्मक प्रतिक्रिया दियो। 29 असारमा नेप्से परिसूचक 29 अङ्कले बढ्यो। कारोबार रकम पनि 11 अर्ब नाग्यो। दोस्रो कारोबार दिन भने नेप्सेले यो लय कायम गरेन। परिसूचक 35 अङ्कले घट्यो भने कारोबार रकममा पनि गिरावट आयो। विकसित मुलुकमा धितोपत्र बजारलाई समग्र आर्थिक गतिविधिको स्पष्ट चित्रको रूपमा बुझिन्छ। नेपालमा भने अलि फरक छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका 260 कम्पनीमध्ये ठूलो हिस्सा बैंक तथा वित्तीय संस्थाको छ। जलविद्युत, उत्पादनशील प्रशोधन, होटल तथा व्यापार क्षेत्रको हिस्सा भने सानो छ। क्षेत्रगत रूपमा विविधता हुन नसकी कुनै एक क्षेत्रको मात्रै बाहुल्य भएकोले नेपालको सन्दर्भमा सेयर बजारमा भएको कारोबारकै आधारमा समग्र अर्थतन्त्रको चित्र कोर्नु अपूर्ण हुनेछ। 2082 असारसम्ममा सेयर बजारमा लगानीकर्ता 63,95,000 पुगेका छन्। यो कुल जनसङ्ख्याको झन्डै 22% हो। यसमध्ये 21 लाख लगानीकर्ता धितोपत्रको दोस्रो बजारमा सक्रिय रहेका छन्। देशको कुल जनसङ्ख्यामध्ये ठूलो हिस्सा सेयर बजारमा संलग्न रहेकोले पनि नेप्से परिसूचकको घटबढले ठूलो अर्थ राख्छ। नेप्से बढ्नु वा घट्नुलाई निकै चासोका साथ हेर्ने गरिएको छ। सेयर बजार परिसूचकमा कुन कुन कारणले गिरावट आउँछ र कुन कुन कारणले सेयर बजार बढ्छ, आज हामी नेप्से घटबढका कारणहरूको गहिराईसम्म पुग्नेछौँ र त्यसैको आधारमा आर्थिक वर्ष 2082-83 मा सेयर बजारको अवस्था कस्तो रहला अनुमान गर्नेछौँ। 2050 सालमा नेपाल धितोपत्र बोर्ड स्थापना भएपछि धितोपत्रको प्राथमिक र दोस्रो बजार कारोबारका लागि स्पष्ट संस्थागत आधार तयार भयो। धितोपत्र बजारको गतिलाई मापन गर्न 2050 सालमै नेप्से इन्डेक्स विकास गरियो। 2050 देखि 2082 सालसम्मको अवधिमा नेप्से परिसूचक आर्थिक वर्ष 2077-78 मा सबैभन्दा उच्च बिन्दुमा र 2054-55 मा सबैभन्दा न्यून बिन्दुमा कायम भएको थियो। आर्थिक वर्ष 2077-78 मा नेप्से 3179.03 र 2054-55 मा 163.35 बिन्दुमा कायम भएको थियो। यो नै नेप्सेको हालसम्मकै उच्च र न्यून बिन्दु हो। यस बीचमा पनि नेप्से परिसूचक उतार चढावपूर्ण रह्यो। न्यून बिन्दुमा पुगेको एक दशकपछि 2065 साल भदौमा नेप्सेले पहिलो उचाइ कायम गर्यो। त्यसबेला नेप्से 1175 अङ्क माथि पुगेर उच्च बिन्दु कायम गरेको थियो। आर्थिक वर्ष 2064-65 को वार्षिक औसतमा भने नेप्से परिसूचक 963.4 बिन्दुमा थियो। आर्थिक वर्ष 2064-65 मा नेप्से परिसूचक किन बढ्यो र कुन तत्त्वहरूले नेप्से बढाउन भूमिका खेले त्यसको चर्चा गरौँ। प्रतिस्पर्धी बजारमा नेप्से बढ्नु वा घट्नुसँग बजार ब्याजदरको नकारात्मक सम्बन्ध हुन्छ। अर्थात् ब्याजदर उच्च रहँदा सेयर बजारमा गिरावट आउँछ भने ब्याजदर न्यून रहँदा सेयर बजार उकालो लाग्छ। ब्याजदर र सट्टेबाजीका लागि हुने पैसाको मागबीच सिधा नकारात्मक सम्बन्ध भएका कारण यस्तो भएको हो। सेयर बजार घट्नु वा बढ्नुसँग यति मात्रै कारण पर्याप्त हुँदैन। देशभित्र र बाहिरको आर्थिक स्थिति, आन्तरिक राजनीतिक परिदृश्य, गरिबी तथा बेरोजगारीको अवस्था, राष्ट्रिय बचत, लगानीकर्ताको मनोबल, कम्पनीहरूले वितरण गर्ने मुनाफा र यदाकदा सेयर बजारमा हुने गैरकानुनी क्रियाकलाप जस्तै कर्नरिङ र इन्साइडर ट्रेडिङले पनि सेयर बजारमा उतार चढाव सिर्जना गरेको हुन्छ। आर्थिक वर्ष 2064-65 मा सेयर बजारले पहिलो उचाइ लिनुको मुख्य कारण राजनीतिक स्थायित्वको अपेक्षा थियो। एक दशक लामो राजनीतिक द्वन्द्वको अन्त्य भई संविधान सभा मार्फत मुलुक लोकतान्त्रिक गणतन्त्रको नयाँ दिशामा अघि बढेको थियो। राजनीतिक स्थायित्वको अपेक्षामा लगानीकर्तामा विश्वास बढ्न गयो, फलस्वरूप बजार बढ्न पुग्यो।
यसको अलावा यस वर्ष आर्थिक वृद्धि दर पनि औसतभन्दा माथि 5.6% थियो। यो आर्थिक वर्ष 2056-57 यता 8 वर्षकै उच्च आर्थिक वृद्धि दर हो। यसैगरी ब्याङ्क तथा वित्तीय संस्थामा कुल 4 खर्ब 21 अर्ब 52 करोड रुपियाँ निक्षेप सङ्कलन भएकोमा 3 खर्ब 6 अर्ब 54 करोड रुपियाँ कर्जा प्रवाह भएको थियो। न्यून ब्याजदर र उच्च तरलताको अवस्थाले धितोपत्र कारोबारमा ब्याङ्कहरूको कर्जा बढेको र त्यसले सम्पत्ति मूल्यमा तीव्र वृद्धि भई जोखिम सिर्जना गरेको आर्थिक वर्ष 2064-65 को मौद्रिक नीतिमा उल्लेख छ। यसबाट उक्त वर्ष अधिक तरलताका कारण ब्याजदर न्यून भई धितोपत्र बजारमा लगानी बढेको स्पष्ट हुन्छ। त्यस आर्थिक वर्ष नेपाल राष्ट्र ब्याङ्कले 15.6%ले मुद्राको आपूर्ति बढाएको थियो, तर सेयर बजारको त्यो उछाल 3 वर्ष पनि टिक्न सकेन। आर्थिक वर्ष 2067-68मा नेप्से औसतमा 362.9 बिन्दुमा झर्यो। 2066 सालको असारदेखि ओह्रालो लाग्न थालेको सेयर बजार उकासिन अर्को 3 वर्ष पर्खिनु पर्यो। नयाँ संविधान बन्न नसकी मुलुकमा राजनीतिक अन्यल बढ्दा सेयर लगानीकर्तामा आत्मविश्वासको कमी भयो। त्यस अवधिमा ब्याङ्क तथा वित्तीय संस्थाको लगानी घर जग्गातर्फ आकर्षित भइसकेको हुँदा ठूलो लगानी त्यतै ओहिरियो। वाणिज्य ब्याङ्कहरूले मात्र कुल कर्जा प्रवाहको 57% घर जग्गामा लगाएका थिए। यसका अलावा नेपाल राष्ट्र ब्याङ्कले तोकेको चुक्ता पुँजी वृद्धिका लागि वाणिज्य ब्याङ्कहरूले हकप्रद तथा बोनस सेयर जारी गरी सेयर सङ्ख्या अत्याधिक बढाए, जसकारण बजारमा सेयरको आपूर्ति बढ्न पुग्यो। सोही अनुरूप माग बढ्न नसक्दाको चाप समग्र नेप्सेमा पर्यो। बजारमा तरलता सकसपूर्ण हुँदा राष्ट्र ब्याङ्कले सेयर धितोमा जाने मार्जिन कर्जामा निकै कडाइ गर्यो। यी यावत कारणले पुँजीगत लाभको सम्भावनालाई कमजोर बनायो र समग्र सेयर लगानीकर्ताको आत्मविश्वास डगमगायो। यसले सेयर बजार तल झर्न बल पुग्यो। बेरिसतर्फको यात्रा टुङ्ग्याएर सेयर बजारलाई बुलिङतर्फको यात्रा तय गर्न पुनः 3 वर्ष व्यतीत गर्नु पर्यो। अर्थात् 2067-68मा औसतमा 362.9 अङ्कमा झरेको नेप्से उकासिन 3 वर्ष लाग्यो। नेप्सेको दोस्रो बुलिस आर्थिक वर्ष 2070-71मा वार्षिक औसतमा 1036.1 अङ्कमा कायम भएको थियो। यो वर्ष दोस्रो संविधान सभाको निर्वाचन भएको वर्ष पनि हो। यस अलावा नेपाल सरकारको आर्थिक वर्ष 2070-71को बजेटले पनि पुँजी बजारलाई आर्थिक वृद्धिको महत्त्वपूर्ण संवाहक मान्दै पुँजी बजारमा नागरिकको सहभागिता बढाउन र त्यसलाई थप व्यवस्थित गर्न धितोपत्र कारोबारलाई सरल र सहज बनाउने नीति अघि सारेको थियो। यस्तै नेप्से कारोबारलाई विद्युतीय माध्यमबाट सञ्चालन गर्ने, पुँजी बजारमा संस्थागत लगानीकर्ताका साथै गैर आवासीय नेपालीको लगानी आकर्षित गर्ने लगायतका नीति अघि बढाइएको थियो। बजेटले लिएका नीति पछ्याउँदै मौद्रिक नीतिले पनि सेयर बजारप्रति उदारता देखाएको थियो। मौद्रिक नीतिले सेयर धितो कर्जामा सहजता प्रदान गर्दै प्राथमिकता प्राप्त क्षेत्रमा कर्जा प्रवाहलाई प्रोत्साहित गरेको थियो। अघिल्लो आर्थिक वर्षको तुलनामा ब्याङ्क तथा वित्तीय संस्थामा निक्षेप सङ्कलन 16% हाराहारीले वृद्धि भएको थियो भने सोही हाराहारीमा कर्जा विस्तार भएको देखिन्छ। आर्थिक वर्ष 2070-71मा समग्र मुलुकको आर्थिक वृद्धि दर 5.7% थियो। आर्थिक वर्ष 2070-71 निर्वाचन वर्ष भएकोले पनि आर्थिक गतिविधि चलायमान बनेका थिए। विस्तृत मुद्रा प्रदाय 19%ले बढेको थियो। यसले ब्याङ्क तथा वित्तीय संस्थामा तरलताको अवस्था सहज रहेको देखाउँछ। आर्थिक वर्ष 2070-71 सकिए लगत्तै सेयर बजार पुनः ओह्रालो लाग्यो। 2072 साल वैशाखमा गएको विनाशकारी भूकम्पको कारणले यस्तो भएको हो। भूकम्पका कारण जनजीवन प्रभावित बनेको थियो भने आर्थिक गतिविधि सुस्त भई वृद्धिदर 1% मुनि थियो। राजनीतिक दलहरूबीच सहमति भई 2072 सालमा गणतन्त्र नेपालको नयाँ संविधान जारी भयो। भूकम्प गएको दोस्रो वर्ष सेयर बजारले सकारात्मक बाटो समात्यो। राजनीतिक स्थायित्व कायम हुने अपेक्षा र नागरिकको लामो प्रतीक्षापछि संविधान प्राप्त भएकोले पनि लगानीकर्तामा आत्मविश्वास बढ्यो। उनीहरूले लगानी बढाउँदा सेयर बजारले सकारात्मक लय लिएको थियो, तर त्यो पनि लामो समय टिक्न सकेन। आर्थिक वर्ष 2074-75मा सेयर बजारमा गिरावट आयो। नयाँ संविधान लागू भएपछि त्यसमा असन्तुष्टि जनाउँदै मधेस तथा तराईका जिल्लामा आन्दोलन सुरु भयो। त्यसले बजारमा अनिश्चितता पैदा गर्यो। यसका अलावा तीव्र दरमा बढ्दै गइरहेको व्यापार घाटा न्यून गर्न बजेट र मौद्रिक नीतिले सेयर धितो कर्जामा कडाई गर्दै कृषि, ऊर्जा, पर्यटन, साना मझौला तथा अन्य उत्पादनमूलक उद्योगमा कर्जा विस्तारलाई प्राथमिकता दिए। त्यसको असर सेयर बजारमा परेको थियो। आर्थिक वर्ष 2077-78मा सेयर बजार परिसूचक नेप्सेले अर्को उचाइ लियो। 2078 भदौ 2 गते नेप्से परिसूचक 3179.03 बिन्दुमा पुगेको थियो। यो नै नेप्सेको हालसम्मकै उच्च बिन्दु हो। यस वर्ष औसतमा नेप्से 2883.4 बिन्दुमा रह्यो। 2077 सालमा कोभिड महामारीका कारण आर्थिक गतिविधि ठप्प रहे। समुदायमा संक्रमण फैलिन नदिन सरकारले लकडाउनको नीति लियो। अन्य आर्थिक गतिविधि ठप्प हुँदा लगानीको एकमात्र माध्यम सेयर बजार भयो। कोरोनाकाल सुरु भएपछि डिम्याट खाता खोल्नेको संख्या उल्लेख्य रूपमा बढ्यो। आर्थिक वर्ष 2076-77मा 17,53,000 डिम्याट खाता रहेकोमा एक वर्षपछि 116%ले बढेको थियो। यस्तै मेरो सेयर प्रयोगकर्ताको संख्या पनि 284%ले बढेको थियो। कोरोना कालमा सेयर बजारमा व्यापक डिजिटलाइजेसन गरियो। फलस्वरूप अनलाइन मार्फत दोस्रो बजारमा कारोबार गर्नेको संख्या आर्थिक वर्ष 2076-77बाट 2077-78मा आइपुग्दा 2848%ले बढेको थियो। कोरोनाको कहरबाट बाहिर निस्कन बजारमा व्यापक मुद्रा प्रवाह हुँदा पनि त्यसले सेयर बजार बढ्न मद्दत मिलेको विश्लेषण गरिएको छ। यसका अलावा बजेट र मौद्रिक नीति सेयर बजारप्रति उदार रहनुले पनि सकारात्मक भूमिका खेलेको पाइन्छ। यसरी सरसर्ती नियाल्दा राजनीतिक अवस्था, सरकारको वित्त नीति तथा राष्ट्र ब्याङ्कको मौद्रिक नीति, बजारमा तरलताको उपलब्धता आदिले सेयर बजार बढी प्रभावित बनेको देखिन्छ। अब आर्थिक वर्ष 2082-83मा आउँ। असार अन्तिम साता सार्वजनिक भएको मौद्रिक नीतिले व्यक्तिगत कर्जा सीमा बढाएर सेयर बजारप्रति केही उदारता देखाएको छ। त्यस लगत्तै बढेको सेयर बजारले यसमा सकारात्मक संकेत दिइसकेको छ। गभर्नर विश्वनाथ पौडेल स्वयं पनि सेयर बजारप्रति नरम मानिन्छन्। आगामी 2084 सालमा सङ्घ, प्रदेश र स्थानीय तिनै तहको निर्वाचन हुँदैछ। यही वर्षदेखि नै निर्वाचनसँग सम्बन्धित गतिविधि बढ्दै जानेछन्। यसले अर्थतन्त्रमा थप गतिशीलतालाई सेयर बजारमा सकारात्मक प्रभाव पर्ने विश्लेषण गरिएको छ। अर्कोतर्फ अहिले बजारमा अधिक तरलता छ। यसले कर्जाको ब्याजदर न्यून बिन्दुमा ल्याएको छ। यसैको मौका छोपी सेयर लगानीकर्ता उत्साहित भई लगानी बढाउँदा बजार बढ्नेछ। पछिल्लो समय सेयर बजारमा आधुनिक प्रविधिको प्रयोग बढ्दै गएको छ। जो जहाँ बसेर पनि टिएमएस मार्फत सहजै दोस्रो बजार कारोबारमा सहभागी हुन सक्छन्। प्रविधिको विकास पछि फर्कँदैन, अघि नै बढ्छ। यसले पनि आउँदा दिनमा सेयर बजारमा सकारात्मक प्रभाव पर्ने निश्चित छ। सेयर बजारमा नयाँ नयाँ कम्पनी आउने क्रम रोकिएको छैन। लामो समयदेखि रोकिएका कम्पनीको आइपिओ यो वर्ष आउनेछ। यसले सेयर बजारलाई थप चलायमान बनाउनेछ, बजार पुँजीकरण बढाउनेछ। यिनै कारणले आर्थिक वर्ष 2082-83मा सेयर बजारले सकारात्मक बाटो समात्ने सहजै आकलन गर्न सकिन्छ। अर्कोतर्फ कर्जाको ब्याजदर न्यूनतम स्तर झन्डै 8%मा झर्दा पनि लगानी माग बढ्न नसक्नुले समग्र अर्थतन्त्रमा नकारात्मक प्रभाव पर्ने देखिन्छ। अहिले आन्तरिक स्रोतले आन्तरिक खर्च समेत धान्न नसक्ने अवस्थामा देश छ। यसले केही समयपछि सेयर बजारतर्फ जाने कर्जामा कडाई हुन सक्नेछ। अर्थतन्त्र शिथिल नै रहेकाले लगानीकर्ता पर्ख र हेरको अवस्थामा छन्। यसले तत्कालै सेयर बजारमा ठूलो लगानी आउन सक्ने देखिँदैन। सेयर बजारलाई सबैभन्दा बढी प्रभाव पार्ने मुलुकको राजनीतिक अवस्थाले हो। अहिले पनि नेपालको राजनीतिले स्थायित्व प्राप्त गर्न सकेको छैन। चालु आर्थिक वर्ष पनि राजनीतिक तरल अवस्थाबाटै अघि बढ्ने देखिन्छ। अन्तर्राष्ट्रिय परिस्थिति पनि लगानी अनुकूल बन्न सकेको छैन। यी कारणले भने सेयर बजारले कुन उचाइ लिन्छ भन्न सकिँदैन। सबै आधारहरूलाई नियाल्दा चालु आर्थिक वर्षमा सेयर बजार मध्यम गतिमै अगाडि बढ्ने निष्कर्ष निकाल्न सकिन्छ। पर्याप्त तरलता, न्यून ब्याजदर, सेयर बजारप्रति उदार मौद्रिक नीति, लगानीकर्ताको उत्साह, बढ्दो मुद्रा आपूर्ति आदि सेयर बजारलाई बढाउने तत्त्वहरू सक्रिय हुनुले आगामी दिन सेयर लगानीकर्ताका लागि सुखद हुने देखिन्छ। सँगसँगै सुस्त आर्थिक गतिविधि, तरल राजनीतिक अवस्था, विश्व परिवेशमा देखा परेका तनावले भने सेयर बजारलाई दबावमै राख्ने निश्चित छ। सेयर बजार बढाउने तत्त्वको तुलनामा घटाउन भूमिका खेल्ने तत्त्व कमजोर छन्। त्यसैले यदि बजारमा गैर कानुनी चलखेल भएन भने आउँदा दिनमा सेयर बजारको औसत गति मध्यम रहनेछ भन्ने आधार आर्थिक सूचक र नीतिहरूले स्पष्ट रूपमा दिएका छन्।